अब गए यिनीहरूका जमाना, बल्ल दुर्गा प्रसाईका फेला परेका छन् यी सबैजना। जनमत सङ्ग्रह नगराइकन अब यिनीहरूले चुनाव गर्ने त कल्पनै नगर्दा हुन्छ। मंसिर 7 डलरे, एनजिओ, आइएनजिओ, दल, यी अपराधीहरूको पत्ता साफ हो। यहाँ कल्याण श्रेष्ठले भन्दा पनि हुँदैन, सुशीला कार्कीले भन्दा पनि हुँदैन, खड्गप्रसाद ओलीले भन्दा पनि हुँदैन, प्रचण्डले भन्दा पनि हुँदैन। उहिलेका कुरा खुइलेर गए होइन। मैले अहिले हेरेको गृहमन्त्रीको जेनजीहरूलाई सुझाव अरे कि तपाईँहरू पुरानै दलसँग मिलेर आउनुहोस्, होइन भने नयाँ दल खोलेर आउनुहोस्, हामी त चुनाव गराउने हो, सरकारले सहयोग गर्छ अरे। अनि चुनाव त चुनावै गराउनु थियो भने 75 जनालाई किन मारेको? यो जिल्ला अदालतमा किन आगो लगाएको? सर्वोच्च अदालतमा किन आगो लगाएको? ती बच्चा किन मराइयो? किन ती 2500 भन्दा बढीलाई घाइते बनाइयो? किन 25 खर्बभन्दा बढीको सम्पत्तिमा आगो लगाएर ध्वस्त बनाइयो आज देश? त्यसले गर्दाखेरि म अहिलेको सम्माननीय प्रधानमन्त्री सुशीला कार्कीज्यू र गृहमन्त्रीज्यूलाई के भन्छु भने तपाईँहरू सबैजना फेलियर हुनु भइसक्यो। दल त फेलियर भयो, दल त भ्रष्टको कुरै नगरौँ है, दलको त कुरै नगरौँ। तपाईँहरूको योजना पनि अब फेलियर भइसकेको छ, सबै कुरा देखिएको छ। अझै दुईवटा भिडियो आउन बाँकी छ, म एक दुई दिनमा देखाउँदैछु तपाईँहरूका करतुत अझै देखाउँदैछु। र कल्याण श्रेष्ठलाई पनि के भन्छु भनेदेखि होसियार हुनुहोस् तपाईँ, तपाईँको पनि ज्ञान हो। तपाईँले अब ख्वाब नदेख्दा हुन्छ यो देशको प्रधानमन्त्री हुन्छु भनेर, देश हाम्रो हो। तपाईँ एमालेसँग मिलेर माओवादीसँग मिलेर नि देशमा वितण्डा नमचाउनु होला। कल्याणजीलाई पनि भन्दैछु, प्रधानमन्त्री तपाईँ जस्तो मान्छे बन्नुपर्छ, अब उहाँ जस्तो मान्छे बन्नुपर्छ, उहाँ जस्तो मान्छे बन्नुपर्छ, आम पब्लिक बन्नुपर्छ। विदेशीको डलर खाने मान्छे नि दलाल यो देशको अब प्रधानमन्त्री बन्न सक्दैन। निश्चल बस्ने होइन क्या, निश्चल खरेल
भनेछन्
होइन, उहाँले भनेको छ। यहाँ कुरो त गम्भीर पो छ त। अनि सर्वोच्च अदालतमा आगो लाउने उहाँहरू
तपाईँले भन्न खोज्नु भएको त्यसो भए यो अदालत त्यो जलाएको सबै बालेनले गर्दा हो, बालेनले हो।
होइन, यो टिम बालन मात्रै होइन, यो तपाईँको यो अदालत जलाउने काम सबै अहिलेको प्रधानमन्त्री सबैको टिम हो। अहिलेको प्रधानमन्त्री सुशीला कार्की,